बालेनजी 1000 रुपियाँको जुत्ता लाएर संसद भवनमा प्रधानमन्त्री आउनुहुन्छ। यस्तो हुनुपर्छ प्रधानमन्त्रीमा हुनुपर्ने गुण। 1 लाखको घडी लाए समय दिने एउटै हो, 1000 रुपियाँको लाए पनि समय नै दिने हो। 1000 रुपियाँको जुत्ता लाएर नि प्रधानमन्त्री बस्न सक्ने हैसियत रहेछ नि। हाम्रा केपी शर्मा ओली लाखौँ करोडौँको जुत्ता लाएर पानी नै कति हजारको पानी खाने, हामी नेपाली जनता बोरिङको पानी खान पनि धौधौ छ, काका कुल बन्द परेको छ, तर हाम्रो ओली सरकार उहाँ विदेशी ब्रान्डको पानी खानुहुन्छ भनेपछि हामी नेपाली जनताले कति ठगिएका रहेछौँ त। बालेनजीले गरेको कामलाई चाहिँ वाउ, त्यही भएर त I love you Balen.
अहिले स्वर्णिम बजेट भन्छन्, नयाँ वर्ष 2083-84 को लागि ल्याएको स्वर्णिम वाग्लेले ल्याएको स्वर्णिम बजेट तपाईँलाई समग्रमा हेर्दाखेरि कस्तो लाग्यो?
हजुर, समग्रमा हेर्दा बजेट वाउ वन्डरफुल छ, सरसर्ती सुन्दा, तर म मारमा चाहिँ हामी जनता परेका छौँ।
कुन हिसाबले मारमा पर्यो?
हेर्नुहोस्, घुमाई फेरि नि जनतालाई मारेको छ। मलाई चाहिँ यो कुरा पटक्कै चित्त बुझेन। यहाँ बिजुली धेरै खपत गर्नुहोस्, बिजुलीबाट धेरै काम गर्नुहोस्, इन्डक्सन तपाईँहरूलाई हामी सहुलियत दरमा दिन्छौँ, तपाईँहरूलाई हामीले इन्डक्सनबाट खाना बनाउनुहोस्, इभी गाडी चढ्नुहोस्, के अरे डिजेल पेट्रोलको गाडी नचढ्नुहोस् भनेर हामीलाई एकदम नै बालेन सरकारले प्रोत्साहन गर्नुभयो। वाउ, हामी त इन्डक्सन पनि अब त सस्तोमा पाउनु भयो, हामीले 3500मा किने इन्डक्सन 1000मा पाउने भयो भने हामी मक्ख छौँ, किनभने अब हामी बिजुलीबाटै चलाउँछौँ र घर खर्च यसबाटै गर्छौँ भनेको थियौँ। तर 50 युनिटमा उहाँहरूले झारिदिनु भयो, 100 युनिटमाबाट 50 युनिटमा झार्नुभयो, घुमाइ फिराइ लिएर आएर जनतालाई मार्नुभयो। 1000 रुपियाँमा इन्डक्सन दिनुहुन्छ, बिजुलीको बिल मजाले बढाइदिनुहुन्छ, यो पनि एउटा गलत हो। र अर्को कुरा, 50 युनिट उपभोग गर्न पाउने हामी उपभोक्ताले 100 युनिटबाट 50 युनिटमा झर्यो, फेरि इन्डक्सनमा भात पकाउनुहोस् रे, ग्यासको युज नगर्नुहोस् र इभी गाडी चढ्नुहोस् रे। इभी गाडी पनि चलाउँदा सरकार, तर इभी गाडी त्यसै चल्दैन होला, पानी हालेर पक्कै पनि चल्दैन होला, यो बिजुलीबाटै चल्ने हो, बिजुलीको भाउ तपाईँले बढाइदिनु भयो। मलाई चाहिँ यो पटक्कै भएन, यसमा संशोधन पक्कै गर्नुपर्छ। नेपाली जनतालाई राहत दिने हो भने 100 युनिट जति छ, अझ 150 युनिट तपाईँहरूले निःशुल्क गरिदिनुहोस्, त्यसपछि नेपाली जनताहरू आत्मनिर्भर हुन्छन्। र त्योभन्दा पनि हेर्नुहोस्, बिजुलीको बिल बढ्न जसरी ग्यासको र इन्धनको भाउ जुन तेलको भाउ बढ्यो, हरेक सामानहरूको आकाशीय मूल्य अहिले यति मूल्य हामी मारमा छौँ नि, हामी यो सर्वसाधारण एउटा तरकारी किन्न गयो भने 100 रुपियाँ घटेको कुनै पनि तरकारी छैन।
छैन,
त्यो किनभने किन यस्तो महँगो भन्यो भने इन्धनबाट ढुवानी गर्दा ढुवानी खर्च लाग्छ। अब तपाईँले इभी गाडी चढ्नुहोस् भन्नुहुन्छ, इभी गाडी चाहिँ त्यसै गुड्दैन क्यारे। त्यसैले गर्दा यो चाहिँ अलिकति मिलाएर यसलाई चाहिँ पारित नगरिदिनुहोस्।
यो निर्णय सच्याउनु पर्छ बालेनले।
सच्याउन जरुरी छ, सच्याउनै पर्छ। हामी कराउँछौँ, आवाज उठाउँछौँ, किनभने हामी नेपाली जनताको लागि बनाएको बालेन सरकार हो, तर हामी नेपाली जनतालाई ठग्ने हो भने हामीलाई यो मन परेन।
मुख्यतः व्यापारीहरूलाई असर पर्यो नि त, होइन त?
व्यापारीलाई असर पर्यो, व्यापारीले महँगी बढाइदिन्छन्, मार त हामी नेपाली जनतालाई पर्यो नि, व्यापारीलाई त बढाइदिन्छन्, उनीहरूले त खाइदिन्छन्, तर हामी नेपाली जनता, गरिब नेपाली जनताको हाम्रो त्यो हैसियत छैन नि त। त्यति माथि हामी जलस्रोतको धनी देश, तर 50 युनिटमा सीमित हुनुपर्ने। हेर्नुहोस्, लाज मर्नु, त्यो पनि एउटा गलत हो नि। हामी यो योजना बनाउँदैछौँ, हामी काली गण्डकी बुढी गण्डकी ए चिलिमी सिलिमी यस्तो उस्तो गर्दैछौँ भनेर हामी धेरै योजना र परियोजना बनाउँदैछौँ, तर नेपाली जनताले 50 युनिट मात्रै पाउने रे। हेर्नुहोस्, हाँसोको कुरा पनि। र यसरी जनतालाई मार्ने काम बालेन सरकारबाट हुँदैन भन्ने आश गरेका थियौँ, तर यो बजेट भाषणले नेपाली जनताको मनोबल बढाउँछ भने गिरायो। मैले चाहिँ यो चाहिँ देखेँ, यसमा चाहिँ सच्याउन जरुरी छ।
यसमा कुलमान घिसिङले पनि आपत्ति जनाएका थिए, यसमा के भन्नु?
कुलमान घिसिङजीले त आपत्ति जनाउनु भयो, किनभने उहाँले त बत्तीको लागि धेरै गर्नुभयो। हामीले त उहाँलाई त लाइटको भगवान पनि मानेका हौँ कुलमानजीलाई।
हो,
कुलमानजीलाई मैले के भनेको थिएँ भने रासोपामा प्रवेश गरौँ, हामीलाई देश बनाउन आएको युवा शक्ति चाहिएको हो, तपाईँ जानुहोस् भन्दा उहाँको विविध कारणले जानुभयो भने त्यो आफ्नो पाटोको कुरा भयो। तर आएर उहाँलाई त थाहा छ नि बिजुलीको के कुरा कस्तो, नेपालमा कति उत्पादन हुन्छ के भन्ने कुरा। त्यसैले गर्दा उहाँलाई पनि आपत्ति भयो होला। नेपाली जनतालाई मार्न कसैले पनि पाउँदैन।
अरू बजेटहरू हेर्दाखेरि राम्रो आयो भन्छन् यो वर्षको बजेट, तपाईँ के भन्नुहुन्छ?
राम्रो त हेर्दा चटक्क सुन्दा त राम्रो छ, हेर्नुहोस् घुमाएर मारेको छ। र अर्को कुरा, हामीलाई स्वास्थ्य शिक्षा निःशुल्क चाहिने हो हामीलाई खास भन्ने हो भने, तर स्वास्थ्यमा नै उहाँहरूले कर लगाइदिन्छु भन्नुभयो, त्यो पनि एउटा पीडा हो नि हामीलाई।
हो, मारो जनतालाई।
एकदम जनतालाई मारेका छौँ सबैजनालाई। हेर्नुहोस्, सरकारी हस्पिटलमा भयो भने फ्री रे, हामी प्राइभेट हस्पिटलमा गयो भने हामीलाई कर लाग्ने भयो। ठिक छ, सरकारी हस्पिटलमा आज मऱ्यो भोलि औषधि गर्ने, सरकारी हस्पिटलमा कति लाइन बस्नुपर्छ। उहाँहरू सरकारी हस्पिटलमा अहिलेसम्म एडमिट हुनुभएको छैन, उहाँहरूलाई थाहा नै छैन यो कुरा। त्यसैले गर्दा बजेट उहाँले हाई स्ट्यान्डर्ड बनाइदिनु भयो।
हामी त सर्वसाधारण, हामी त निम्नवर्गीय भुइँ मान्छे हो, हामी त, हामीसँग त्यो औकात छैन। हामी के अरे उसमा प्राइभेट हस्पिटलमा उ गर्नलाई हामी धेरै कुरेर लाइन बसेर, मेरो अस्ति यहाँ पछाडि एउटा घाउ आएको थियो, त्यो घाउ अपरेसन गरेर मैले 4 दिन कुर्नु पर्यो। त्यही घाउको कारणले म मरेको भए 4 दिनपछि मेरो उपचार गर्ने अनि म मरिसकेपछि उपचार गर्ने, यो पनि त गलत हो नि। त्यसैले गर्दा स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क गर्छ है सरकारले पनि धेरै आश थियो, तर आश निराशामा बदल्यो।
त्यही भएर राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले यो सरकारले केपी ओलीको भन्दा पनि गलत बजेट ल्याएको छ भन्ने भन्नुभयो।
सबै समग्रमा हेर्दा राम्रो छ, एकदमै वन्डरफुल छ। तर मलाई दुई तिनवटा कुरा चाहिँ एकदम नै चित्त नबुझेको कुरा, मेरो मात्रै कुरा होइन, मैले नेपाली जनता भुइँ मान्छे, म जस्तो निम्नवर्गीय मान्छेलाई मैले समेटेर हेर्ने हो भने चाहिँ यो कुरा चाहिँ मलाई चित्त बुझेन।
जस्तो अहिले वृद्ध भत्ता लिनेहरूलाई चाहिँ स्वेच्छाले छोड्न आग्रह गरेका छन्, यो निर्णय कस्तो लाग्यो तपाईँलाई?
हजुर, यो त वन्डरफुल, किनभने म तपाईँको मेरो आम्दानी 1 लाख रुपियाँ छ, 4000 मैले लिइदिएँ भने अरूले पाउँदैनन् नि त। यो त एकदम स्वागतयोग्य छ, ठिक छ नि, सबैलाई त्यो लिनुपर्छ भन्ने छैन। म कुछ त धनी छु भनेदेखि 4000को म लोभ किन गर्ने, 5000को लोभ किन गर्ने त? म मेरो पैसाले अरू नेपाली जनताको राहत हुन्छ भनेदेखि छोड्न पाइन्छ, त्यो चाहिँ मलाई वन्डरफुल लाग्यो। फेरि हेर्नु, सबैजना लोभी हुँदैनन् नि त, धेरैजना दानवीर पनि हुनुहुन्छ नि।
नेपालीहरूले छोड्छन् त?
हामी भन्छौँ नि अलिकति कमाएको 10 अंश चाहिँ दान गर्नु भन्छौँ नि त, त्यो पनि एउटा दानै हो नेपालीको लागि।
अब भोलि रासोपाका सभापति रवि लामिछाने भारत जाने कुरा आएको छ, के भन्नुहुन्छ?
हजुर,
भारत गएर कुन कुरामा मुख्यतः मोदीसँग भेट्यो भने के कुरा गर्नु पर्ला?
मोदीसँग भेट्यो होइन, मोदीलाई नै भेट्नुहुन्छ रविजीले, यसमा दुई मतै छैन, नत्र भारत जान औचित्य पनि मैले देख्दिनँ। जुन मोदीजीले रासोपा भन्दा पनि बालेन सरकारलाई निमन्त्रणा दिएको थियो प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू 4वटा मन्त्रालयको कारणले, व्यस्तताको कारणले रवि लामिछाने भेट गर्दैन जाँदै हुनुहुन्छ। पक्कै पनि हाम्रो सीमा विवाददेखि लिएर हरेक कुरामा रविजीले अवश्य कुरा उठाउने हुनेछ र यसलाई समाधानको बाटो खोजेर आउनुहुनेछ।
उठाउँछन् त सीमा विवादको कुरा?
नउठाउने कारण नत्र भारत किन जाने? हजुर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्न जाने पक्कै होइन, किनभने बालेनको सरकार हुनु नै रविको सरकार हो, बालेन र रवि भने एउटै ढिका हो। त्यसैले गर्दा प्रधानमन्त्री बन्न पक्कै जानुभएको होइन। पक्कै पनि सीमा विवाददेखि लिएर हामीको भएको जुन ट्याक्सको कुरादेखि लिएर एभ्रिथिङ कुरा गर्नलाई भनेर जान लाग्नु भएको।
तर रवि लामिछानेमाथि एउटा अर्को के आइलागेको छ भने मानव अधिकार आयोगले उनको नाम पनि लिस्टमा जुन प्रतिवेदन निकाले भदौ 23 र 24 गतेको त्यो लिस्टमा रवि लामिछानेको नाम पनि समावेश छ।
हजुर,
जेलरहरूलाई भगाएको आरोप लागेको छ, के भन्नुहुन्छ?
यो चाहिँ एकदम नै गलत। मानव अधिकारलाई म एउटा क्वेसन गर्न चाहेँ। मैले पनि त्यो ह्युमन राइटको मैले पनि सदस्यता लिएको छु, त्योभन्दा पनि मलाई हाँसो लाग्यो। मानव अधिकारवादी त्यो बेलामा कहाँ गए जुन बेला 76 जना मरेका थिए? त्यो बेला गोली हाने कसले थियो? त्यो बेला मानव अधिकार कर्मी कहाँ लुक्नु भएको थियो? 76 जना छटपटाइरहेका बानेश्वर चोकमा 14 वर्षको बच्चो छटपटाएर जन्म र मरणको दोसाँधमा छटपटाइरहेको बेलामा हामी नेपाली जनताले हस्पिटल लग्दा तोसीमा कार्की, डाक्टर तोसीमा कार्कीले उपचार गरिन्। उपचार गर्न पनि त्यहाँ विघ्न बाधा अडचन आयो, तर पनि उनले म जेसुकै पनि म नेपाली हुँ, मैले नेपाली बचाउनुपर्छ भनेर उनले भरमजबुत कोसिस गरिन्। म त झसङ्गमै मानवाधिकारमा मेरो पनि नाम आयो कि भनेर मैले हेरेँ, तर रवि लामिछानेले जेलरलाई भगाएको, जेलरले चाहिँ रवि लामिछानेलाई भगाएको, यो क्वेसन चाहिँ मानव अधिकार कर्मीलाई, तपाईँहरू मानव अधिकार कर्मी भन्नुहुन्छ, यत्र छ जनतालाई भुटानी शरणार्थी बनाएर बेच्दा तपाईँहरूको मानव अधिकार कहाँ गयो? हरेक नेपालीलाई यस्तो ज्यान मार्ने हरेक कुरा हुँदा तपाईँको मानव अधिकार कर्मी लुकेर बस्नुभयो, तर आज आएर तपाईँले एउटा निर्दोष व्यक्तिहरूलाई लिएर आएर मानव अधिकार। ल म अर्को कुरा, मिरज ढुङ्गाना उहाँले उस्काएका हुन् नि त आन्दोलन गर्नलाई, उहाँको चाहिँ नाम किन सार्वजनिक भएन त?
सुदन गुरुङको छ त जेन्जी लिडर भन्थे।
होइन, सुदन गुरुङ छ, मिराज ढुङ्गाना किन आएन त मानव अधिकार कर्मीमा? मानव अधिकार संस्थामा मिराज ढुङ्गानाको चाहिँ नाम नआएको देखेर म सक परेँ। सबभन्दा यसको नायिका नै मिराज ढुङ्गाना हुन्। उनी लुके आफ्नो ठाउँमा छ, आन्दोलनमा आएनन्, किनभने उनलाई डर भयो, आन्दोलन गयो भने म मर्छु भन्ने। नेपालीको छोराछोरी मार्नलाई उत्साहित गरे तर आफू गएनन् र उनको चाहिँ मानव अधिकारमा आएन। यसको मेन जड को त भन्ने कुरा पनि अचम्म लाग्यो मलाई चाहिँ।
यो मानव अधिकार आयोगको प्रतिवेदनमाथि तपाईँ शङ्का गर्दै हुनुहुन्छ?
धेरै शङ्का लाग्यो मलाई, धेरै शङ्का लागेर चित्त पनि बुझेन। र रवि लामिछानेलाई जेलरहरूले तपाईँको यहाँ तपाईँलाई ज्यानको सुरक्षा छैन है भनेर जेलरहरूकै मातहतमा पठाएको छ, तर जेलरहरू भगायो भने रवि लामिछानेले भगाएर जेलर भाग्ने भए नि आजभन्दा एक वर्ष अगाडि रवि लामिछाने जेलमै हुँदा भगाएर आफू भाग्थे होलान्।
यो कुरा पनि उहाँहरूले बुझ्नुपर्ने थियो, तर बुझ्नु भएन।
देशभरका अपराधीहरू भागे नि जेल फोडेर रविले गर्दा।
हेर्नुहोस्, रविले गर्दा भाग्या हुन् र रविले जाओ तिमीहरू, म ग्यारेन्टी बसेर म गेटमा बसेर उहाँहरूलाई भगाएको हो र, यो पनि त गलत हो नि।
अनि यसमा बालेन शाहले पनि एक दुईवटा स्ट्याटस ठोकेका थिए, भरौटेहरू या यावत शब्दहरू बनाएर त्यो स्ट्याटस लेखेका थिए।
हजुर
बालेन शाहले कसरी क्लिन चिट पाए, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, बालेन शाहले नउस्काएका हुन्। म 28 वर्षको भइनँ, तपाईँहरूलाई साथ छ, साथ छ त छ, म नि साथ लिएर मैले 22 जनालाई बच्चाहरूलाई बचाएर लगेर मैले बारम्बार भनिरहेको छु, जब यहाँ बानेश्वरसम्म आयो त्यो हुल, त्यो बेलामा गोली चल्यो, गोली चलेर असुर ग्यास चलेर बच्चाहरू ढल्न थालेपछि मैले 22 जना लगेर एउटा घरमा मैले लुकाएर राखेँ, किनभने बच्चाहरूको सुरक्षाको लागि भनेर। र बालेनजीले चाहिँ क्लिन चिट पाउनुभयो, उहाँले सहभागिता नरहे। रवि चाहिँ सहभागिता थिए त पक्कै पनि थिएन। सुदन गुरुङ पानी बाँड्नु अपराध हो, एउटा तिर्खा लागेको बेला घामको बेलामा पानी बाँड्नु त एउटा धर्मको काम गरेका हुन्, उहाँले त महान काम गरेको भन्छु म। त्यो काम गर्दा उहाँको मानवाधिकारमा नाम आयो। र अर्को कुरा आशिका तामाङ, आशिका तामाङले त स्ट्याटस हाले हाले हुनुहुन्छ। आशिका तामाङले मुर्दाबाद मुर्दाबादको संज्ञा पक्कै लाउनु भयो मेरो आँखा अगाडि, म त्यो स्वीकार्छु। मुर्दाबाद भन्न पायो, मन नपरे मान्छेलाई बालेन शाह मुर्दाबाद भन्न पाइँदैन, हामीले पाउँछौँ नि त, हाम्रो अधिकारको कुरा हो।
पाउँछ।
माइतीघर मण्डलामा जहिले नै ए गजडी र सजडी दुनियाँ भनेका छन्, त्यही पनि हाम्रो किनभने लोकतन्त्रमा बोल्न पाउने अधिकार छ, बोल्न पाइन्छ। बोलेकै आधारमा उनलाई मानव अधिकारको ऊ हनन भयो भनेर उनलाई त्यो राखेको देख्दा म सक परिरहेको छु।
तपाईँले केही दिन पहिला भन्नुभएको थियो सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्किन्छन् भन्नुभएको थियो, तर सुदन गुरुङमाथि अर्को वज्रपात परेन र भने मानव अधिकार आयोगको
हजुर, वज्रपात हेर्नुहोस्, यो अब मानव अधिकार जसरी सर्वोच्चमा धुलो मैलो थियो, मानव अधिकारमा पनि कतै कतै धुलो मैलो अड्केको छ कि भन्ने शङ्का उत्पन्न भयो यो प्रतिवेदनले गर्दा। पहिलाको प्रतिवेदनमै गर्नुहुन्छ भने केपी शर्मा ओली, रमेश लेखक र सिडिओ छविराज ओझा हो क्यारे जस्तो लाग्छ, उहाँको नाम चाहिँ किन मानव अधिकारमा आएन त?
हो छ त नाम। केपी शर्मा ओलीको छ, रमेश लेखकको छ, पृथ्वी सुब्बा गुरुङको छ नाम।
हजुर, उहाँहरूलाई पनि लाउनु पर्यो नि त। र सिडिओको नाम चाहिँ किन आएन त? सिडिओको नाम पनि आउनु पर्यो। आदेश जसले त्यो ठोक्नलाई त उहाँले भन्नुभयो नि त, 76 जना मार्नमा त उहाँको पनि त हात पर्यो नि, उहाँहरू सबैलाई समाउनु पर्यो।
अब नयाँ कानुन बनाएर कारवाही गर्न सिफारिस गरेको छ, के भन्नुहुन्छ? बालेन शाहले के कारवाही गर्ला नभए?
कारवाही त गर्नुपर्छ, किनभने कसैले गलत गरेछ भने कारवाही अवश्य गर्नुपर्छ। मानव अधिकार कर्मीहरू र मानव अधिकार संस्था तपाईँहरूले मानव अधिकार भने के हो पहिलाबाट त्यो बुझ्नु पर्यो। एउटा कसैलाई सहयोग गर्नु त्यो अपराध हो, म चाहिँ अपराध मान्दिनँ। कसैलाई बचाउनु अपराध हो, त्यो पनि मान्दिनँ। रवि लामिछानेले त्यतिका जेलमा गएर जुन अब जेलै जलाइने भइयो, त्यहाँका कैदीहरू सबै मर्ने भयो भनेपछि नै जेलरले ढोका खोलिदिएको हो, यसमा दुई मत छैन, बारम्बार यही समाचार आइरहेछ। तर आएर रविलाई दोष लाउनु यो पनि गलत हो,
अहिले रासोपाका रवि मात्रै होइन, दर्जन बढी सांसदहरूमाथि आरोप लागेको छ, के भन्नुहुन्छ?
किनभने अहिले रासोपाको सरकार छ, त्यसैले गर्दा आरोप त लाग्ने पक्कै पनि हो नि। रासोपाको सरकार छ, रासोपाको सरकार सबैलाई मनपर्छ भन्ने छैन नि त। हाम्रो र तेरो भयो क्या, देशको भन्ने भएन कि हाम्रो र तेरो भयो, यो मेरो पार्टीको र यो तेरो पार्टीको भयो, यो केपी शर्मा ओली र रमेश उसको काङ्ग्रेसको सरकार जस्तो भयो, यो रासोपाको सरकार भयो, त्यही भएर यस्तो भयो।
रासोपालाई गिराउने खेल भइरहेछ।
यो एकदम नै गिराउने खेल भयो। यसको चाहिँ हामी एकदम नै भर्सना गर्छौँ।
अब यो बजेटमा अहिले चुरोट, मदिरा र जङ्क फुड लगायतका उसमा चाहिँ अहिले ट्याक्स बढाइदिने भन्ने कुरा आएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, म त वाउ भन्छु, किन भन्नु न, जङ्क फुड खाएर हामी सधैँ अकालमा मर्ने भइरहेछौँ, त्यसको लागि धेरै राम्रो। ठिक छ, जब तपाईँहरूको बिजनेस व्यापार चौपट होला, तर नेपाली जनताको भावनाभित्र पनि खेल्नु भएको छ नि तपाईँहरूले, त्यसमा क्वालिटी छ त, त्यो पनि। र अल्कोहलमा, चुरोट सुर्तीजन्य वस्तुमा ठिक छ, त्यो त युज नगरे पनि बाँच्न सकिन्छ नि त। भात नखाई बाँच्न सकिन्छ? सकिँदैन नि त। चुरोट नखाई नि बाँच्न सकिन्छ, रक्सी नखाई नि बाँच्न सकिन्छ। त्यो त मनोरञ्जनको हो, क्षणिकको लागि हो। ठिक छ, यसमा त ट्याक्स बढाउनै नै पर्छ र बढाओस् पनि।
यो सरकारले ठिक निर्णय गर्यो त्यसो भए।
यो निर्णय चाहिँ म चाहिँ वन्डरफुल मान्छ भन्नु होला, तैँले खान्नुहोस्, हाम्रो त मनोरञ्जनको ऊ भन्नु होला, ठिक छ खानुहोस्, तर त्यो सीमित खाए पनि पुग्ने कुरा हो। यो दाल भात तरकारी जस्तो मान्छे जिउनलाई काम लाग्ने चिज होइन।
तर हर्क साम्पाङले अर्थमन्त्री त बौलाएछ भन्ने स्ट्याटस लेखेका थिए,
बौलाउन त को बौलाएर के बौलायो भने त सामाजिक सञ्जालबाट थाहा हुन्छ कसको स्ट्याटस कस्तो आउँछ भन्ने कुरा। नेपाली 3 करोड जनताले उहाँलाई धिक्कारिसकेका छन्। उहाँले सोडिम वाग्लेलाई बौला हो कि आफूले आफूलाई भन्नुभयो? एउटा औँलाले सोडिम वाग्लेलाई बौला भन्नुभएको छ, चारवटा औँलाले उहाँलाई भनिरहेका छन्। यो कुरा पनि उहाँले बुझ्नु पर्यो नि।
आफूले खनेको खाल्टामा आफै गइरहेछन्। त्यसो भए
त्यो त पक्कै पनि परिन्छ। अर्कालाई मार्छु भन्दा नि आफू मर्नु बाध्य हुनुपर्छ पर्छ, अरूलाई मार्नेलाई आफू पनि मर्नुपर्छ भन्ने कुरा उहाँहरू बिर्सिनुहुन्छ। पहिला यो नि झुटको खेती एकदम मौलाउँछ, जब सत्यमा आउँछ नि त्यसपछि उहाँहरू खतम, पतन।
बालेन शाह सदनमा देखिँदैनन् भन्ने बालेन शाह अस्ति सदनमा जाँदाखेरि हर्क साम्पाङ बिचैमा उठेर हिँडे, यसलाई
उहाँलाई डर भयो, लाज भयो उहाँलाई, बालेनजी आउनु भएन, उहाँलाई हेर्न पाइएन भनेर छटपट्टि थियो। र बालेनजीले राष्ट्रपतिले भाषण गर्दा गर्दै, पहिला राष्ट्रपति भाषण गर्दा बिचमा उठेर जानुभयो, नैतिकता नभएको, नैतिक नभएको मान्छे प्रधानमन्त्री बन्नुहुन्थ्यो, तर उहाँको नैतिक कहाँ रहेछ त? उहाँ पनि बजेट भाषण हुँदा हुँदै बिचमा उठेर भाग्नुभयो, उहाँको चाहिँ नैतिकता रहेछ त?
हर्क साम्पाङ नैतिकता छैन त्यसो भए।
नैतिकता भए उहाँ किन उठेर जानुभयो? अर्कालाई भन्नेले आफूले पनि त त्यो नैतिकता अपनाउनु जरुरी थियो त। उहाँले त बजेट भाषण हुँदा हुँदै बिचमा बालेन शाह आउनु नपाई उठेर जानुभयो, उहाँलाई त लाज भयो।
त्यो दिन
बालेन आउँदै आउँदै देख्नै पाइँदैन, मैले विरोध गर्न बालेनको मात्रै पाउँछु भन्नुभएको थियो। जब बालेनजी टक्क आएपछि गरेर डराउनु भयो, डराए।
डराए त्यसो भए।
विरोध गर्न पाइन्छ, तर विरोध गर्न म चाहिँ हर्कजीलाई के भन्छु भने विरोध गर्न भने तपाईँ हाजिर हुनुहुन्छ किन जानुहुन्छ त? त्यो त हाम्रो सम्पत्ति गयो नि त, तपाईँले तलब त पाक्यो, तपाईँको हाजिर गरिदिनुहुन्छ, फुरुक्क निस्किनुहुन्छ। युट्युबको हाम्रो दाजुभाइहरू त्यहाँ बसिरहनुहुन्छ, तपाईँको भिडियो तपाईँ ऊ इन्टरभ्यू दिनुहुन्छ, तपाईँ इन्टरभ्यू दिनलाई हामीले तपाईँलाई सांसद बनाएको हो। तपाईँले संसद भवनमा गएर जनताको दुःख पीडा भोग त्यहाँ भन्नुहुन्छ भने उहाँहरूलाई म एउटा सन्देश हर्कजीलाई के भन्न चाहन्छु भने महावीर पुन एकजना स्वतन्त्रबाट आउनुभएको, उहाँले विज्ञान तथा प्रविधिको लागि भनेर जुन आवाज उठाउनु भएको थियो संसदमा, बालेन सरकारले त्यो पुरा गरिदियो। आखिरमा एकजनाको कुरा पनि त बालेन सरकारले पुरा गरेको छ भनेपछि हर्कजीले त सिङ्गो धरानलाई उहाँले संशोधन गर्नुपर्ने हो, तर आउनुहुन्छ, हाजिर गर्नुहुन्छ, आफ्नो तलब पकाउनुहुन्छ, अनि गएर युट्युबमा गएर इन्टरभ्यू दिनुहुन्छ, यो पनि त गलत हो नि।
अब अस्ति संसदमा बालेन शाहले जाँदाखेरि नेपाली स्वदेशी उत्पादनको गोल्ड स्टार कम्पनीको जुत्ता लगाएछन् क्या।
वाउ वाउ, हाम्रो स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नु त गर्वको कुरा हो। प्रधानमन्त्री लाएपछि यहाँ छ्यापछ्याप्ती हुन्छ, अहिले भाइरल भइरहेछ त्यो जुत्ता, हेर्नुहोस्। खादीको के अरे सुरुवाल लाए बालेनले, त्यो अहिले करोडौँको व्यापारमा पुग्यो। चिज खाइदिनु भयो बालेनजीले डिडिसीको, अहिले त्यसको कति राम्रो उत्पादन र के अरे व्यापार भइरहेछ, करोडौँको व्यापार भइरहेछ।
व्यापार भइरहेछ। हो,
अब गोल्ड स्टार जुत्ता हेर्नुहोस्, मैले 500मा गोल्ड स्टार किनेर म जकिङ जानलाई भनेर सजिलो छ नि त। अरू जुत्ताभन्दा गोल्ड स्टार जुत्ता कम्फर्टेबलमा A1 छ है, यसमा दुई मत छैन, हाम्रो नेपाली उत्पादन हो त्यो।
त्यही पनि राज्यसभा सांसद विदुषी राणाको कम्पनी रहेछ क्या त्यो
त्यो विदुषी राणाको कम्पनी भएर मलाई होइन कि त्यो जुत्ता A1 छ, मैले उनको भएर मलाई मन परेको नै होइन। र अर्को कुरा कम्फर्टेबल छ। अब बालेनजीले लाउनुभयो, बालेनजी प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्रीहरू प्रचण्ड प्रधानमन्त्री हुँदा 1 लाखको घडी लाउनुहुन्थ्यो, रोलेक्स घडी।
रोलेक्स घडी जापानिज।
हाम्रो बालेनजी 1000 रुपियाँको जुत्ता लाएर संसद भवनमा प्रधानमन्त्री आउनुहुन्छ। यस्तो हुनुपर्छ प्रधानमन्त्रीमा हुनुपर्ने गुण। 1 लाखको घडी लाए पनि समय दिने एउटै हो, 1000 रुपियाँको लाए पनि समय नै दिने हो, 1 लाखको लाए पनि समय दिने हो।
हो
त्यो 1 लाखकोले 79,000ले नेपाली जनतालाई अलिकति राहत दिएको भए वाउ प्रचण्ड सरकार भनेर 20 वर्ष जान्थ्यो नि। अहिले बालेनजीले त्यही अपनाउनु भएको छ, देख्नुभयो होला। 1000 रुपियाँको जुत्ता लाएर नि प्रधानमन्त्री बस्न सक्ने हैसियत रहेछ नि। हाम्रा केपी शर्मा ओली लाखौँ करोडौँको जुत्ता लाएर पानी नै कति हजारको पानी खाने, हामी नेपाली जनता बोरिङको पानी खान पनि धौधौ छ, काका कुल बन्न परेको छ, तर हाम्रो ओली सरकार उहाँ विदेशी ब्रान्डको पानी खानुहुन्छ भनेपछि हामी नेपाली जनताले कति ठगिएका रहेछौँ त।
हो, त्यसो भए बालेन शाहले सिकाउँदैछन् स्वदेशी उसमा वस्तुमा निर्भर रहौँ भन्ने कुरा।
एकदमै त्यसमा त दुई मात्रै छैन, बालेनजीले गरेको कामलाई चाहिँ वाउ, त्यही भएर त I love you Balen.
अब बालेन सरकारले जुन नयाँ आर्थिक वर्षको बजेट ल्यायो, यो आर्थिक वर्षको बजेटसँगै कसरी अगाडि बढ्नुपर्छ यो विषयमा अलिक प्रश्न दिनुहोस्।
हजुर, म चाहिँ बालेनजीलाई के भन्छु भने यो हाम्रो जुन तपाईँले इलेक्ट्रिकमा जसरी भ्याट लाउनु भएको छ, यो चाहिँ यसलाई चाहिँ संशोधन गरिदिनुहोस्। यसमा चाहिँ हरेक 3 करोड जनता नै मारमा परेका छन्। तपाईँहरू हाई स्ट्यान्डर्डमा हुनुहुन्छ, तपाईँहरूलाई छुट पाइएला, तर हामी भुइँ मान्छेलाई हामीलाई एकदम मारमा छ। यो कुरालाई चाहिँ तपाईँले संशोधन गर्नुहोस् र शिक्षा र स्वास्थ्य हामीलाई निःशुल्क बनाइदिनुहोस्। हाम्रो चाहना यही हो, अरू केही पनि हामीलाई चाहिँदैन।
तर कर्णालीमा बजेट पुगेन भनेर ज्ञानेन्द्र शाह विरोध गरिरहेछन्।
कर्णालीमा बजेट पुगेन त हेर्नुहोस्, त्यो त बजेट पुर्याउनलाई आफूले पनि आवाज उठाउनुपर्छ। पक्कै पनि कर्णालीवासी पनि हाम्रो नेपाली कर्णाली दूर नै झिके झिके प्यार तिमीलाई भन्ने त्यहाँ गएर भाषण भोट लिने बेला अनि कर्णालीलाई पछाडिको वर्गमा राख्ने हो भने यो पनि गलत हो।
यति बेला उहाँलाई चाहिँ तपाईँको ब्याङ्ककबाट पक्राउ गरिएको छ होइन?
हजुर
चीनमा भएको मान्छे ब्याङ्ककबाट पक्राउ गरियो कि कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
हजुर, उहाँ त एकदम व्यवसायी महिला पनि हो। एक हिसाबले त व्यवसायको क्रममा नै उहाँ ब्याङ्कक जानुभएको जस्तो मलाई चाहिँ लाग्छ, व्यवसायको सिलसिलामा या केही खरिद बिक्री गर्न जानुभएको होला।
एकदम
इन्टरपोलले मलाई एउटा कुरा त्यहाँ लाज पनि लागेर हाँस्यास्पद पनि लाग्यो। किन भन्नुहुन्छ भने जब नेपाली जनतालाई लुट्ने लाई चाहिँ खुल्लेआम छोडिएको छ, समाउने कुनै कोसिस गरेको छैन, तर एउटा टिकटकर एउटा निवेदनको आधारमा गएर समाइएको छ, त्यही पनि इन्टरपोलबाट।
कसरी? हजुर हजुर। हजुर हजुर।
त्यो एउटा लाजको पसार हो नि। राजनीतिमा भन्दा पनि नेपाली जनता कैयौँलाई ठगेर भागेकाहरूको आजसम्म अत्तो पत्तो छैन। उदाहरणको लागि जीबी राईको अत्तो पत्तो अहिलेसम्म सरकारले गर्न सकेको छैन।
हो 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 हो।
जब एउटा टिकटकर समातेर उपलब्धि भयो त सरकारलाई, त्यो अवश्य पनि भएन। बालेन सरकार होस् या केपी शर्मा ओलीको सरकार होस्, निष्पक्ष बोल्नुपर्छ। र अर्को कुरा सुन्नुहोस्, शेरबहादुर देउवाका श्रीमान श्रीमतीलाई कतिवटा अभियोग छ, उहाँहरूलाई लिएर आउने कुनै कोसिस भएन, सर्वोच्चले नै रोकिदिन्छ उहाँहरूलाई ल्याउँदा।
एकदम हो हो।
जब एउटा टिकटकर एउटा लेडिजले अलिकति कमाएको देखेर मान्छेहरू जेलस भएर टिकटकरको भरमा, टिकटकको भरमा गएर थाइल्यान्डबाट इन्टरपोलबाट समाइन्छ भने मलाई त लाज लाग्यो यो कुरा सम्झेर।
भनेपछि तुलसा कलेक्सनलाई तपाईँले एज अ व्यापारीको रूपमा हेर्नु भएको छ।
एकदम नै एउटा स्ट्रङ महिला छिन्, सुन्नुहोस्, एउटा महिला स्ट्रङ, पैसा कमाउन पाइन्छ, आफ्नो भाग्यको खेल हो।
अब उहाँमाथि तपाईँको छोटो समयमा करोडौँ पैसा कमायो भन्ने आरोप पनि लाग्यो नि त।
पैसा म नि कमाउन सक्छु नि, अरबौँ पैसा मैले इलिगल होइन, नाजायज तरिकाले मैले नकमाइकन एकदम राम्रो तरिकाले मैले पैसा कमाएँ भने के मैले पैसा कमाउनै नपाउने? ल सुदन गुरुङ कस्तो अवस्थामा थिए, कसरी पैसा कमाएर आए त? उनलाई के नाजायज अरूसँग लुटेर लिएर आएका हुन् र? यस्ता यस्ता कुराले गएर जब एउटा टिकटकरलाई समाएर उपलब्धि चाहिँ होइन यो। के न तुलसा कलेक्सनलाई समाइयो अरे भनेर ब्रेकिङ न्युज आइरहेछ, हाँसो लाग्छ बा। देशलाई मार्ने, देशलाई ठग्नेको चाहिँ मतलब चाहिँ दुई चारवटा व्यक्ति ठग्नेको चाहिँ सामाजिक सञ्जालभरि छरपष्ट छ।
अब यति बेला उहाँलाई तपाईँको उजुरी के लागेको छ भने हनी ट्र्याप गरेको भन्ने उजुरी लागेको छ।
हजुर,
यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
कुनै पनि मान्छेलाई हनी ट्र्याप पार्नु पाइँदैन र कुनै पनि मान्छे चाहिँ इमोसनल खेल्नु पाइँदैन। अर्काको श्रीमती हुँदा हुँदै त्यो मान्छेसँग शारीरिक सम्बन्ध राखेर अनि ब्ल्याकमेल गर्ने त्यस्ता महिलाले चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। फेरि म महिला भए पनि
उहाँ पनि महिला हो, उहाँलाई पनि त्यही आरोप लागेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हो, त्यो त्यस्तो हो भने, प्रमाणित भयो भने उहाँलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। एउटा बच्चा भएको बाउसँग नाजायज सम्बन्ध राखेर उसलाई हनी ट्र्याप गरेर तैँले भनिस् भने लगेर म तँलाई जेल उ गरिदिन्छु, तेरो यो सबै सामाजिक सञ्जाल हालिदिन्छु। जसलाई नि इज्जतभन्दा ठुलो पैसा होइन नि, इज्जत बचाउन भनेर चिमुरियाले गुपचुप बसेका थिए अरे भनेर सामाजिक सञ्जाललाई देखेको कुरा हो।
एकदम हो।
र तुलसा कलेक्सनलाई धेरै ठाउँबाट मुद्दा मामिला पनि परेको, उनी फ्र्याङ्क बोल्थिन्, स्पष्ट बोल्थिन् सबैलाई त्यो। र पैसा कमाएको देखेपछि मान्छेलाई जेलस अवश्य हुन्छ। उनको मुख चाहिँ छुच्चो छ है, फेरि काम गर्ने शैली आफ्नो ठाउँमा होला, उनको मुख चाहिँ छुच्चो छ, तर जे हो उनी प्रष्ट बोल्थिन्। र अर्कालाई हनी ट्र्याप गरेर पैसा कमाएको रहेछ भने उनको सबै पैसा सिज हुनुपर्छ। कुनै पनि पुरुषलाई ठग्ने अधिकार महिलालाई पनि छैन र महिलालाई ओछिन बनाउने अनि त्यसपछि पछि आएर हनी ट्र्यापको संज्ञा दिन्छन् भने त्यो पुरुषलाई पनि छोड्नु हुँदैन।
पक्कै पनि
आफ्नो श्रीमती घरमा हुँदा हुँदै अर्का लेडिजसँग नाजायज सम्बन्ध राख्न किन गयो त्यो पुरुष?
एकदम हो।
त्यो पुरुषलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
ए तपाईँको भनाइ यसमा चाहिँ तपाईँको तुलसाको जति दोषी छ चिमोरियाको पनि उत्तिकै दोषी छ भन्ने खालको तपाईँको राय देखियो।
त्यत्तिकै दोषी छ। हेर्नुहोस्, एक हातले पक्कै पनि ताली बज्दैन, दुईटा हातै चाहिन्छ। पहिला मन मिलुन्जेल धेरै कुरा हुन्छ, जब मन मिल्दैन अनि जब पैसाको बार्गेनिङ मिल्दैन अनि बलात्कारको केस अनि हनी ट्र्यापको केस, यसले गर्दा समाज कतातिर जान्छ त? एउटा तुलसालाई हेर्ने नजर, यिनी हनी ट्र्यापर हुन्, यिनी धेरै केटाहरू खेलाएर पैसा कमाइन् भन्ने छ।
एकदम
चिमोरिया आफ्नै घरमा श्रीमती बच्चा बच्ची हुँदैसम्म एउटा सुन्दरी युवती, मुख मात्रै सुन्दर, बच्चा भयो कि आइमाईसँग लाग्नु यहाँ कहाँसम्मको जायज हो त?
एकदम हो।
यसमा भागीदार दुई नै जना छन्, दुईजनाले समाउनुपर्छ मेरो विचारमा, तुलसालाई मात्र होइन
भनेपछि भने यता चाहिँ चिमौरियालाई पनि पक्राउ गरेर अनुसन्धान चाहिँ गर्नुपर्छ भन्ने कुरा तपाईँको
गर्नुपर्छ। मेरो र तेरो गर्ने हो भने केपी शर्मा ओलीको शासन र अहिले बालेनको शासनमा के फरक भयो त?
एकदम हो हो।
मेरो मान्छेलाई चाहिँ बचाउने, तेरो मान्छेलाई चाहिँ समाउने भन्ने हो भने।
तपाईँले भने जस्तो उहाँले पटक पटक पैसा दिने बेलामा त्यो बेलामा नै किन सार्वजनिक गरेन भन्ने कुरा पनि छ कि होइन?
हजुर गरेर हेर्नुहोस्, मान्छे अचम्म, उसलाई यदि डर थियो भनेदेखि शारीरिक सम्बन्ध राख्न किन गएर अर्का श्रीमतीसँग किन ऊ रिलेसनमा बस्यो? आफ्नो घरमा श्रीमती हुँदाहुँदै एक त श्रीमतीलाई धोका दिएको हो नि त, त्यो पनि त एउटा नाजायज सम्बन्ध नै हो नि।
एकदम हो, एकदम
एउटा अर्काको आमामाथि, उनी त बच्चाकी आमा थिइन् त, उनलाई त्यही मन पर्यो अनि उनले पैसा जति भने त्यति दिए, किनभने आफूलाई भोक प्यास मेटाउनु थियो नि त उनीमाथि, त्यो प्यास मेटाउन जति भने त्यति दिए। लास्टमा उनले बार्गेनिङ गरिदिए, मान्छेले पाएपछि किन छोड्दैनन्?
एकदम हो।
त्यो पनि पुष्टि भएको छैन बार्गेनिङ गरेको भनेर। जब पुष्टि होस्, लभमा जे पनि चल्छ नि, लभ हुन्जेल चाहिँ हरेक चिज हुने, अनि जब लभ सिद्धिन्छ अनि त्यसपछि बलात्कारको केस लाउने अनि हन्डी ट्यापको केस लाउने, यो पनि गलत।
लगभग तपाईँको दुईटै गलत।
त्यही भएर दुई नै जना भागीदार छन्, दुई नै जनाले समाएर कारबाही होस्।
अब पछिल्लो समय जस्तो भनौँ न व्यवसाय गरिरहेको तुलासा कलेक्सन एउटा चाहिँ अब राम्रो व्यापार गरिराख्नु भएको थियो, उहाँले नेपालमा यहाँ व्यापार गर्दा गर्दै फेरि चाइना किन भाँसिनु भयो त छोरीसँगै लिएर?
हजुर, भाषित भने उनको चाइना नै व्यापारी थियो, चाइना नै व्यापारी हुनुहुने, किनभने मोतीको माला व्यापार गर्थिन्। मैले जाने बुझेअनुसार टिकटकमै देखेको हो, मैले सामान्य उनलाई भेटेको पनि छैन।
एकदम
धेरैचोटि म जान पनि कोसिस गरेँ, किनभने उनको मोतीको मालाको थियो। हामी लेडिज मान्छे गहना भनेपछि मरिहत्ते गर्छौँ, त्यो भएर म पुग्छु भन् ठानिरहेको थिएँ। तर यस्तो यस्तो काण्ड काण्ड आयो, काण्ड भन्दा पनि मैले समयले भ्याइनँ या कुनै च्यानल मिलेन मेरो, म जान सकिनँ।
एकदम
तर आएर एउटा व्यापार गर्ने व्यापारीले जुनसुकै गर्ने, 10 रुपियाँ भए पनि व्यापारै हो, करोडौँको भए पनि व्यापार हो, व्यापारीलाई व्यापारी नै भन्छन्। त पाइयो, तर व्यापार गरेर अलिकति मान्छे हाई लेभलमा जान नपाई खुट्टा तान्ने प्रविधि यो कहाँको नयाँ हो त?
उहाँले मजाले पाइयो, व्यापार गर्न पाइयो।
यो राम्रो होइन नि त। हामी चाहिँ पहिला अरूको देशमा चाहिँ त्यसलाई माथि माथि लानुपर्छ भन्छौँ, हामी चाहिँ खुट्टा तान्छौँ। हेर्नुहोस्, पहिला उनी जब हाईमा थिएनन् त्यो बेला कसैले खुट्टा तानेनन्।
एकदम।
जब उनको अलिकति हाई स्ट्यान्डर्डमा जीवनशैली चल्न थाल्यो त्यसपछि आएर उनको खुट्टा तान्ने प्रविधि बढ्न थाल्यो। त्योभन्दा पनि चाइनामा त उनी इस्ट्याब्लिस हुन गएकी हुन्, त्यहाँ पनि व्यापार गरे, यहाँ पनि त उनको पसल छ, उनी त्यहाँ पनि व्यापार गरिरहेका थिइन्।
तर तपाईँको भनौँ न चाहिँ अब जुन हिसाबले तपाईँले भन्नुभयो स्वाभाविक रूपमा पक्कै पनि हो, उहाँले व्यापार गर्न पाइयो, कमाउन पायो।
हजुर
उहाँले कमाएको पैसा, उहाँले व्यापार गरेको पैसाबाट यदि साँच्चीकै कमाएको हो, करोडौँ कमाएको, अहिले लगभग लगभग 21 करोड जतिको छानबिनको कुराहरू आइरहेछ होइन, भनेपछि उहाँले अब व्यापारबाट कमाउनु भएको छ भने त उहाँ किन डराउनु भएको हो?
हजुर,
उहाँले त तपाईँको स्पष्ट रूपमा आएर कानुनलाई सहयोग गरेर गर्दा त राम्रै हुन्थ्यो, तर अहिलेसम्म त लुकेर बस्नुभयो भन्ने खालको आरोप लागिरहेछ।
व्यापारबाट कमाएर लुकेर बस, चाइनामा व्यापार गर्ने मान्छे लुकेको हुन्छ, ती चाइनामा थिइन् त, किन लिएर आउनु सकेन अहिलेसम्म? अहिले हङकङ ब्याङ्ककबाट पक्रेर लिएर आयो। मलाई त धेरै नै हाँसो उठ्यो, मैले त्यो समाचार हेर्दै गएँ, मलाई चाहिँ हाँसो लाग्यो।
त्यही त।
एउटा महिलालाई समातेर पुरुषार्थ गर्यो सरकारले, त्यो होइन, कदापि पनि होइन। यहाँ देश लुटेर देश खाएर 76 जनालाई मार्ने खुल्ले यहाँ हिँडिरहेछन्, जे मन लाग्यो त्यही बोलिरहेछन्, कति मान्छेलाई मारेका छन्, कतिले नाङ्गो बनाएका छन्, त्यस्तोको मतलब छैन। जब एउटा टिकटकरमा अलिकति कमाएको देखेर एउटा निवेदनको आधारमा, चिमोरियाको एउटा निवेदनको आधारमा, यसमा भागीदार चिमोरिया पनि छन् नि, उनलाई पनि कारवाही गरौँ न त।
एकदम
उनले शारीरिक सम्बन्ध अर्का स्वास्नीसँग, अर्का छोरीकी आमासँग किन राख्न गए त? त्यो पनि गलत हो नि। आफ्नो घरमा श्रीमती हुँदाहुँदै अर्कासँग शारीरिक सम्बन्ध राख्नु उनको पनि गलत हो। उनलाई पनि कानुनको दायरामा लिएर आउँ र उनलाई पनि कारवाही गरौँ। पैसा उनले ठगेकी रहेछन् भने पैसा तिरुन्, अर्काको पैसा खाने अधिकार कसैलाई पनि छैन। तर यसमा भाग त दुई नै जना बराबरका छन् नि त, भागीदार त।
एकदम हो,
किन पैसा दिए त? उनले मागी भन्दैमा उनले पैसा किन दिए? सबभन्दा पहिला कानुनको सहायता लिन कन सकेन। रिलेसनमा बसुन्जेल कानुनको सहायता चाहिएन उनलाई। जब रिलेसनमा बस्न छोडिन् त्यसपछि उनले कानुनको, चिमोरियाले कानुनको सहायता लिनु, यो पनि गलत हो नि त।
एकदमै। अब यो घटनामा तपाईँको अलिकति घटना कसरी बढ्दै गयो भने त्यहाँनिर तत्कालीन तपाईँको त्यहाँ ललितपुरको चाहिँ महिला प्रहरी अधिकृत जसको कारोबार चाहिँ तुलसा कलेक्सनसँग जोडिएको रहेछ होइन, उहाँहरूको बिचमा लेनदेनको कुराहरू पनि आयो।
हजुर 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 हजुर
जब यो कुराहरू अलिकति मिलेन त्यसपछि तुलासाले पनि आफ्नो तरिकाबाट चाहिँ सामाजिक सञ्जालमा हरेक अभिव्यक्ति दिन थाल्नुभयो, यताबाट सरकारबाट अलिकति बढी प्रेसर भएको हो।
हजुर। हेर्नुहोस्, पुलिस प्रशासनको मेरो आइजिपी र डिआइजी हुनुहुन्छ, मेरो प्रधानमन्त्री हुनुहुन्छ, मेरो रक्षा मन्त्री हुनुहुन्छ, मेरो गृहमन्त्री हुनुहुन्छ भनेर यसरी प्रेसर आउने हो भने हामी नेपाली जनताको कोही पनि छैन। हामी त सर्वे सर्वा निष्पक्ष तरिकाले बालेन सरकारलाई हालेको हो भोट।
एकदम
के हामी गलत नभइकन हामीलाई के अरूले फसाइदियो भने हामी फस्ने त? तेरो र मेरो भन्ने हो भने नि यो सरकार र अर्को सरकारमा, पहिलाको सरकारमा केही पनि फरक भएन। यदि उहाँहरूले पावरकै भरमा तुलसालाई समातेको छ भने यो एकदम नै गलत हो।
एकदम
समाउने हो भने दुई नै जनालाई समाउनुहोस्। उनले नाजायज रूपमा अर्कालाई हनी ट्र्याप गरेर पैसा लागेकी छन् भने उनलाई जेल सजाय हुनुपर्छ, यसमा दुई मत छैन।
एकदम
भोलिदेखि कुनै पनि महिलाले पुरुषलाई फसाएर पैसाको बार्गेनिङ गर्दिनन् र बलात्कारको केस लाएर माइती घर मण्डलमा नाङ्गिँदैनन्। तर यहाँ मन परुन्जेल हरेक चिज चल्छ, जब मन पर्दैन अनि दुईजनाको खटपट हुन्छ, अनि त्यसमा श्रीमती पनि हाबी हुन आउँछिन्। त्यो बेलामा श्रीमानलाई किन रोक्न सकेनन्?
एकदम
त्यो पनि त कुरा आउँछ नि। अहिले आएर मेरो श्रीमान सती साहब एकदम सत्यवान छन्, तुलसा मात्र खराब हो भन्नु यो पनि गलत हो नि त। त्यसैले गर्दा यहाँ सबै म चाहिँ भन्छु दुई नै जनालाई लिएर आएर समाउनुपर्छ।
अब यो विषयमा तपाईँको नेपालको हरेक जस्तो काण्डमा, हरेक जस्तो विषयमा यो अमेरिकामा बस्ने एकजना फिटमेन नाम गरेको होइन, उहाँले चाहिँ तपाईँको पटक पटक अब यो घटनाको विषयमा बोलिराख्नुहुन्छ।
हजुर
यति बेला चिमौरियाले पठाएको धेरै जस्तो चाहिँ अब त्यहाँनिर प्रमाणहरू यति यति नगद बुझाएको, यति तपाईँको चाहिँ पैसा ब्याङ्क मार्फतबाट बुझाएको भनेर उहाँले पनि योभन्दा अगाडि पनि सार्वजनिक गर्नुभएको थियो। अब यो बेलामा पनि बोलिराख्नु भएको छ, अब बल्ल पक्राउ पर्यो, अब चिमौरियाले न्याय पाउने भयो भनेर भनिराख्नु भएको छ नि।
हजुर, हेर्नुहोस्, कसैलाई पनि रिस उठेको मान्छेलाई गलत गरेर एकोहोरो खेद्नु पनि त्यो पनि गलत हो। आफूलाई मन नपरेको मान्छेको चाहिँ एकोहोरो गर्नु र मन परेको मान्छेलाई हाई हाई गरेर लानु पनि गलत हो।
एकदम।
यसमा भागीदार दुई नै जना छन्। मैले देखेँ चाहिँ कुनै पनि एकजना दुधमाथिको चोखो पक्कै पनि छैन। एकजना सहमतिमा बस्ने, रिलेसनमा बस्ने, सेक्सुअल रिलेसनदेखि एभ्रिथिङ राख्ने, अनि पछिबाट मन मिलेन अनि मलाई यसरी हनी ट्याप गरेको थिएँ, मलाई यसो गरेको थियो, त्यो बेलामा सेक्सुअल रिलेसन राख्ने या रिलेसन राख्ने किन गयो त? त्यो यो पनि क्वेसन उठाउनु पर्यो नि त। अर्काकोलाई लेडिजलाई नङ्ग्याउने पुरुषले यसको पनि एन्सर दिनु पर्यो। म चाहिँ त्यो भन्छु, फिटमेन भाइ ठिक छ, तपाईँले सत्यलाई साथ दिनुभयो होला, सत्य तथ्य हेर्ने त कानुन छ नि हाम्रो, हामी कानुनलाई साथ दिउँ न।
एकदम हो।
कानुन तेरो र मेरो होइन, हाम्रो हुनु पर्यो, मेरो होइन। म पुलिस प्रशासनको मान्छे हो, त्यसैले गर्दा कानुन छिटो लाग्यो भने यो पनि गलत हो। पुलिस प्रशासनमा हुने मान्छेलाई चाहिँ कानुन लाग्ने, हामी सर्वसाधारण नलाग्ने भने हामीले बनाएको सरकार, हामीलाई नै कानुन लाग्दैन भने के काम हामीलाई यो सरकार?
एकदमै हो।
त्यसैले गर्दा निष्पक्ष रूपमा छानबिन होस्।
अब तपाईँको जस्तो भनौँ न, तुलसाको जुन हिसाबले अब उहाँलाई त उजुरी परेपछि पक्राउ गरियो होइन, अब चिमौरियालाई पनि तपाईँले भने जस्तो अनुसन्धान गर्नको लागि त उजुरी त हाल्नु पर्ला नि त फेरि।
हजुर, हाल्छिन् होला नि त तुलसाले, अहिले भर्खर समाएको छ, उनले पनि त बयान दिन्छन् होला, त्यत्तिकै लगेर त हटकडी लगाएर जेलभित्र त पक्कै हाल्दैनन् होला, उनको पनि बयान आउँछ होला, उनको बयानमा उनीहरूले गरेका रिलेसनको कुरादेखि लिएर एभ्रिथिङ हुन्छ नि त्यहाँ पनि।
एकदम
त्यो कुरालाई लिएर आएर सत्य तथ्य त्यो हो त बाहिरिहाल्छ। हामीले यहाँ बकवास गरेर कुरा गरेर काम पनि छैन। यो एउटा अड्कलबाजी मात्रै हो हाम्रो, दुईजनाको बयान केही छैन।
एकदम हो। हजुर हो, तपाईँले भने जस्तो यदि दोषी तपाईँको भोलिको दिनमा चाहिँ अब चिमौरिया पनि छ भने तुलसालाई मात्रै पक्राउ गरेर अनुसन्धान गर्नु यो चाहिँ सरासर गलत हुन्छ।
चिमोरिया नि हुनसक्छ त नि, गर्न पाइँदैन होइन। यसमा दोषी त दुई नै जना छ है। चिमोरियामा पनि दुधमाथिको चोखो छैन, किनभने आफ्नो घरमा श्रीमती हुँदाहुँदै अर्काको स्वास्नीमाथि या अर्काकी आमामाथि सम्बन्ध राख्नु भनेको उनको पनि गलत हो।
एकदम
मन मिलुन्जेल उनीहरूले चमत्कार गरे, कसैलाई गनेनन्, गाडी किने, घुमे, कता गए कता गए, तर अहिले मन मिलेन अनि हामी हनी ट्र्यापको अनि त्यसपछि ठगेको यो मुद्दा दायर भएको हो नि त।
एकदम आफू तपाईँको बिस्तारै सकिँदै गएपछि अब चाहिँ तपाईँको होइन दिनुपर्ने सबै दिँदै जानुभयो, अब चाहिँ तपाईँको अब सकिने भयो, बर्बाद हुने भयो भनेर अब फेरि हनी ट्र्यापको भनेर चाहिँ उजुरी गर्नु पक्कै पनि उहाँको एउटा अनुसन्धानको विषय उहाँको पनि छ।
गएपछि हजुर यो अनुसन्धान छ, दुई नै जनालाई लिएर आएर अनुसन्धानमा राख्नुपर्छ, तुलसालाई मात्रै पक्कै पनि होइन। यो कुरा चित्त नबुझ्ला, चित्त नबुझ्ने मान्छेलाई नबुझ्न पाइन्छ, तर मेरो हिसाबमा म चाहिँ बराबर बोल्ने मान्छे, मलाई कुनै केटा मान्छेलाई चाहिँ न्याय नै नहुने अन्यायमा पर्नुपर्छ, केटी मान्छेलाई मात्रै न्याय पर्नुपर्छ भन्ने बिनु कोइराला होइन।
एकदम
बिनु कोइराला जे हो यथार्थ हो। पुरुषले जति गल्ती गरेछ महिलाले पनि त्यति नै गल्ती गरेछन्, किनभने उनीहरूको सम्बन्ध बस्यो। त्यसै त चिमोरियाले लगेर तुलसालाई पैसा दिएनन् होला, मलाई पनि त दिन सक्दैन चिमोरियाले पैसा, मलाई किन दिएनन् र तुलसालाई लगेर दिए त?
एकदम
भनेपछि दालमा कुछ काला हे भन्ने उखानलाई चरितार्थ गरेर चिमोरियालाई पनि समातेर अनुसन्धानमा राख।
पक्कै पनि अब सरकारले यो हिसाबले गर्नुभएको छ। अघि तपाईँले सुरुमा विषयवस्तु उठाउनु भयो, अब डिपोर्ट गरेर यसरी बाहिरबाट चाहिँ अब पक्राउ पर्न सक्ने रहेछ, अब जीबी राई पनि त पक्राउ पर्नुपर्ने होला होइन?
मलाई हाँसो लाग्यो के, मलाई बिहानदेखि मैले बैङ्ककबाट तुलसा समातिन् रे, तुलसा मेरो कोही होइन, मैले चिनेको पनि छैन, मैले बारम्बार बोलिरहेको छु, मैले चिनेको छैन, मैले महिलाको, हजुर महिलाको लागि आवाज उठाउने महिला हो म, तर महिलाले नै गल्ती गर्यो भने पुरुषलाई साथ दिन्छु फेरि म, त्यस्तो खालको महिला म।
त्यही त। टिकटकमा अलिअलि भिडियो हेर्नु भयो होला त्यो आधारमा। एकदम
कुनै पनि महिलाले गलत गरे त्योलाई मैले छोपछाप गर्नुपर्छ भन्ने छैन, गलतलाई गलतै भन्नुपर्छ। एउटा तुलसा अधिकारीलाई समाएर ल्याउने हाम्रो पुलिस प्रशासनले इन्टरपोल लाएर जीबी राईलाई ल्याउन सकेन किन?
त्यही त हो,
हेर्नुहोस् त, लाज मर्नु, यो सुन्दा पनि हाँसो लाग्दो छ यो सरकारदेखि।
वर्षौँ भइसक्यो, त्यही त हो।
त्यसैले गर्दा सक्नुहुन्छ भने सरकारको ओहदामा बस्नेहरू तपाईँ जीबी राई लिएर आएर हामी 3 करोड जनताको पैसा खाने ठगलाई लिएर आउनुहोस् न, तपाईँ लिएर आउनुहुन्छ तुलसालाई, वाउ तपाईँहरू
भनेपछि तपाईँको एकजना महिला तुलसा अधिकारीलाई पक्राउ गर्नु कुनै मर्दाङ्गी होइन उसो भयो नेपाल सरकारले।
होइन, एकदम नै होइन। र कानुन ठुलो भएर तुलसालाई पक्रेको पक्कै पनि होइन, कानुनको मुटु यत्रो रहेछ। जीबी राईलाई समाउँदा उहाँहरू हल्लिनुहुन्छ, डराउनुहुन्छ, काम्नुहुन्छ, तुलसालाई समातेर पुरुषार्थ गर्नुहुन्छ। यो पनि ठुलै व्यापारी समाइयो रे भन्यो, म त छक्क परेँ सामाजिक सञ्जालमा हेरी हेडलाइन, ठुलै व्यापारी समाइयो।
ए त्यसै गरी शीर्षक पनि त्यसै गरी राखेको छ है।
म त ए नेपालै ठग्ने, खोलानाला बेच्ने, यहाँ भित्रभित्र सेटिङ गर्ने कुनै व्यापारी समायो भने यो तुलसा समातेर छ। हाँसोको लाजको पसार हेर्नुहोस्,
पक्कै पनि यो घटनाले कुनै आश्चर्यचकित भएको छैन तपाईँ चाहिँ यसो भए।
कुनै आश्चर्य छैन। यो एउटा झिना मसिना मान्छेलाई समातेर पुरुषार्थ सरकारको पक्कै पनि होइन।
अब भनेपछि तपाईँले भने जस्तो अब तुलसालाई समाइसके पछाडि चिमौरीलाई पनि समातेर दुधका दुध पानीका पानी छुट्याएर दोषीलाई कारवाही चाहिँ हुनु पर्यो।
त्यो दुइटैले समाउनुपर्छ। यसमा भागीदार दुई नै जना हो, दुई नै जनाले समातेर सबै कारवाही गर्नुपर्छ।
अवश्य
र तपाईँहरूको हिम्मत भए जीबी राईलाई समातेर देखाउनुहोस्, हामी छाती फुलाएर तपाईँहरूलाई स्वागत गरेर प्रणाम गर्नेछौँ, किनभने 3 करोड जनताले तपाईँहरूलाई त्यसकै लागि भोट दिएका हुन्।
एकदम वर्षौँदेखि जीबी राईको खोजी भइरहेको छ, अब अन्याय भएको छ, यो विषयमा पनि न्याय गर्नु होला होइन।
हजुर हजुर,
शुभ समाचार जीबी राई पक्रेको पनि हामी सुन्न पाऊँ।
हामीले सुन्न पाऊँ र यसै गरी इन्टरभ्यू दिन पाऊँ, वाउ सरकार, I love you Balen भन्ने हाम्रो मुखबाट निस्कियोस्।